नमस्कार, स्वागत छ आज मेरो नयाँ ब्लगमा। आज चाहिँ हाम्रो पूजाको दिन। म भर्खरै उठेँ अनि अब यहाँ चाहिँ धेरै काम भइसकेछ। म उठ्दाखेरि चाहिँ यता लिपेर गुरुजी आएर यहाँ यो बनाइसक्नुभयो। यहाँ बुइनी एउटी आएर उठेर घाइ काटेर यहाँ बसिराखेकी चाहिँ, अरू ऊ त्यहाँनिर बसेछन्। अनि एकदमै रमाइलो भइराखेको छ। राति चाहिँ सुत्दाखेरि चाहिँ ओढ्नी भागेर म चाहिँ एकदमै त्यो के भएछ भने ओढ्नी भागेछ अनि मलाई चाहिँ जाडो भएछ अनि म चाहिँ पुरै घाँटी दुखेछ।
जाडो भएछ, मलाई घाँटी दुखेछ।
अनि सबैतिरको फुल खोजेको आफ्नै बारीको फुल चाहिँ टिप्न बिर्सेछ उनीहरूले नि। अनि तलतिरतिर नि होला सायद, हाम्रै बारीको फुल चाहिँ टिपेको छैन हामीले। सबैतिरको टिप्यौँ, आफ्नै हाम्रै पनि जाइफुल थियो नि त, आफ्नो चाहिँ टिपेको छैन किनभने फुर्सद पाइएन टिप्न जाने भन्दा भन्दै। अनि त्यसपछि चाहिँ अब हामी चाहिँ अब आजको दिन कस्तो हुन्छ भनेर यहाँहरूलाई देखाइहाल्छौँ, रमाइलो हुन्छ।
यहाँ आएर बस्नु न, म पनि भन्छु कि।
ल आशिकाजी हजुर भन्नुहोस् केही छ?
ल, आज चाहिँ हाम्रो बालाई डोलीमा चलाएर गाउँभरि घुमाउँछ अरे।
अनि
त्यसको लागि हामी एकदमै एक्साइटेड छौँ।
तिमी मलाई मेकअप गरिदिन्छ कि गर्दिनौ बिपी आज?
एकदमै जाडो छ, गर्दिनँ।
छुच्ची फुच्ची। यसमा हजुरबालाई उ गर्ने तुलादान गर्ने हो।
अनि त्यसपछि म भन्छु, अब हामीलाई सबैले घर बाहिर निकाले, किनभने बा अब धामी घुम्ने रे, घर घुम्ने रे, त्योभन्दा अगाडि हामी जान मिल्दैन रे, त्यतिखेरसम्म बाहिर बस्नुपर्छ। जाडो भएर यस्तो छ हालत।
यहाँ बाहिर हो र यो आँगनमा नि उयो यहाँनिर अगाडि उभिनुपर्छ अहिले बेबी।
चप्पल लगाएको छैन, एउटा चप्पल ल्याइदिनु न।
हेलो गाइजहरू, अहिलेको अवस्था छ यो हाम्रो घरबाट निकाल्ने कार्यक्रम, सबैजनालाई रोडमा लिएर आउने कार्यक्रम हो यो चाहिँ, किनभने अहिले हाम्रो घरमा यहाँनिर यो गाइज यो घरबाट सबैलाई बाहिर निकाल्दा कस्तो अनुभव भइरहेछ?
जाडो भइरहेको छ, किन निकाले अब आँगनबाट निकाले रोडमा, हामी रोडमा आयौँ।
ल यहाँ सबलाई रोडमा निकालेको गाइजहरू, किनभने यति बेला हाम्रो घरमा कसैलाई इन्ट्री छैन यो, त्यही भएर। ओए आशिका आशा जल्दी चालो बेबी, त्यहाँ बस्नु मिल्दैन। ल छ भित्र छ, तर बन्द चाहिँ बज्छ कि बज्दैन? बजाउनुहुन्छ बुवाले। साथीहरू अहिले चाहिँ हाम्रो पूजाको सुरुवातको चरणमा यहाँ भाइले चाहिँ ढोकामा उहाँ पर, यहाँ हामी चाहिँ आँगनामा जान मिल्दैन अहिले, अनि त्यो भएको कारणले भाइले घडा सजाउँदैछ। अनि हाम्रो चाहिँ अलि नियम कडा छ, कानुनहरू कडा भएको कारणले गर्दा चाहिँ अनि यहाँ हामी अब सबैजना जाडोमा होइन बाहिर निस्केर बस्नुपर्दा यहाँ गुरुबाले रेखी हालिराख्नु भएको छ। अब यो एउटा नयाँ अनुभव गर्न पाएको छ। अब दिवालीमा त यस्तो हुन्थ्यो, अब प्रायः यस्तो दिवालीहरूमा चाहिँ यस्तो हुन्थ्यो। आज चाहिँ अब यो पूजामा पनि यो निकाल्नुपर्छ अरे ध्वजाहरू, अनि हाम्रो यो कुल देउताको उसको लागि, अनि यो घर सबै घुम्नुपर्छ अरे। अनि त्यो भएको कारणले त्यहाँ घरभित्र चाहिँ हामी चेलीबेटी कुटुम्बेरी कोही बस्नु हुँदैन र। अब हाम्रो घरको भनेको भाइ बुबा मम्मी हजुरबा चारजना मात्र हो नि त, अनि त्यही भएर अनि कोही पनि जानु हुँदैन अरे। अनि बत्ती निकाल्ने बेलामा चाहिँ अनि हामी चाहिँ यहाँ बसेर अहिले बाहिर बसेर चाहिँ यहाँ हेर्दैछौँ ल सबैजना चाहिँ। अनि यहाँ हाम्रो कान्छी हजुरआमा पुपू चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ। अनि यता यी भ्लग हेर्दैनौँ हामी भन्दैछन् सबैजना, यहाँ बाहिर बसेर रमाइलो हुँदैछ। बत्ती लिएर आइसक्नु भएको छ यहाँ गाइजहरू, छिटो छिटो मम्मीले बत्ती लिएर आउनुभयो है, मम्मीले यहाँ बत्ती लिएर आउनुभयो। ऊ ढोका यता हुने यतै बस्ने, उता हुने उतै बस्ने है, यता र उता गर्नु मिल्दैन दिदी, हुँदैन। अब यता आएछ उता जानु, ढोकाबाट नागेर। आशालाई मैले एक्लै बनाइदिएको गाइज। ए मैले उनीको दुबोको माला त यहाँ भाइले छानामा राखेर छ गाइजहरू, हेर्नु न। मेरो हजुरलाई देखिनु भन क्या।
ल यहाँ देउको सङ्कल्प सक्यो। अब चाहिँ म यहाँबाट भागेँ गाइजहरू। अब म यहाँबाट मन्दिर घुमेर
यताबाट यो मन्दिरबाट उता जाने।
म बसेछु ऊ यहाँनिर। मन्दा त उताको कभर गर है। ल आइहाल्यो। अब कसरी दुश्मन चाहिँ मै रहेछु गाइजहरू। यत्रो बेरसम्म हजुरले अचेता हालेर मै भएको ठाउँमा यता रियाक्सन हेर्नु गाइजहरू, सबैको रियाक्सन हेर्नु यहाँ खतरा छ रियाक्सन, कस्तो लाग्यो? दुश्मन आयो नि भनेर चाहिँ मलाई नै। अब त्यतै राख्ने हो ध्वजा, त्यतैबाट राख्ने हो।
बुवा जानुहुन्न अहिले दाइ। पहिला त हजुरबाले नि हो।
ल अब हाम्रो त्यहाँ फाइनली सक्यो।
चिसो हो, चिसो
क्वाइखेलतिर आएर छ।
ल स्पेसल यही हो क्या, यतिको लागि हो यो, यत्रो घुमेर मान्छे सबलाई हामीलाई घरबाट बाहिर निकालेर
ल हाम्रो कार्यक्रमको उद्घाटन भएको हो त चाहिँ।
पुरा स्पेसल राखेको छ नि त त्यो बनाउ राख्नु पनि उसले बनाएको क्या त्यो। माइला यता नहोस्, रोटी लिन अहिले एकछिन पूजा गरिसक्नुहुन्छ अनि, पूजा गरिसक्नुहुन्छ अनि हस् एकछिन उति अझ चार्नेको देखिन आउनु।
हाम्रो घरमा स्वागत छ। ल अब सबैजना आउनु होला। ए हजुर आउनु है, छोडिदिया है, छोडिदिया, बाटो छोडिदिया।
गाउँ छ नि हो क्या, सबैतिर गाउँ छ अरे, हो क्या हामी जाने अलिकति। ल भयो
डह्रो चिसो भयो नि त बुवा। ल अब सबैजनालाई हाम्रो घरमा स्वागत छ। लु लु सबैजनालाई एकदमै स्वागत छ है घरमा। ल अब बल्ल तपाईँहरू पर्मानेन्ट पाहुना हुनुभयो। ल सबै हाम्रो बिहानको कार्यक्रम चाहिँ सकिएको छ। मन्ता चाहिँ अर्को क्यामेराम्यान यता हुनुहुन्छ।
कहाँ?
ल हजुरबा कस्तो लाग्यो त, कस्तो लाग्यो? खुसी हुनुभयो ध्वजा राखेर?
खुसी लाग्यो, खुसी लाग्यो। भरे चौरासी गर्नु छ, ध्वजा राखेर आउनु भयो। हामी एकदम खुसी छौँ, खुसी खुसी खुसी।
ल अब यति टेन्सन छ, ल राम्रो भयो होइन, यति राखिहाल्नु भयो।
राम्रो छ, चौरासी गर्नु पाइएको छ।
लु लु बो नरुनु नरुनु, लु लु बो लु।
अन्तरिक्षं अदितिं माता स पिता स पुत्र विश्वेदेव अदितिरितामदितिरिजनितं देव शान्तिः अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः वृक्षः शान्तिः वनस्पतयः शान्तिः विश्वदेवा शान्तिः ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि जितु जित शून्य अभयं कुरु प्रजाभ्यो भयन्न पशुभ्यः।
हाम्रो चाहिँ यहाँ सबै पूजाको सबै थोक रेडी भइसकेको छ। हामी चाहिँ अरू काममा व्यस्त थियौँ। अहिले चाहिँ अब पूजा विशेष रूपमा सुरु भइसकेको छ। गुरुजी आइसक्नु भएको छ। यता सबै भाँडा यो जति चाहिने सामानहरू पनि रेडी भइसकेको छ। अब यहाँ सुरु भयो। यता हजुरबुवा र बुबा हुनुहुन्छ, दुईजना कर्ता बस्नुभएको।
ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरेकाक्षो मङ्गलाय तनुहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं धनबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। लभस्तेषां जयतेषां उदतेषां पराजय तेषां निवरस्यां।
अब यतै गणेश कलश सबै दियो। अनि त्यसपछि यो चाहिँ गणेश हो गुरुजी, गणेश। ए यसो हात पनि देखाउनु हुँदैन। ए गणेशलाई चनाइहाल्यो गणेश कलश। अब यहाँ अग्नि उ गर्ने बेला, अग्नि बाल्ने बेला भएको छ चरु हाल्ने ठाउँको लागि। ऋषिहरू है, ऋषि ल तर्पण दिनु होला त्यहाँ।
पुरै बाल्नु भयो भने
यता
त्यति बाल्नुहोस्। बालेर यसो आह्वान गर्नुहोस्, बालिसकेर पूजा गर्नुहोस्। हरि ओम मयि गणावते गृह्णाति मयि गणावते विशुदा
यो बाबु
उपनयन गरिदिने। ओम पञ्चाक्षरण गायत्री सुनाइदिनुहोस्। ओम भूर्भुवः विश्वविश्वपछि बाधीमै तनु अग्निं प्रचोदयात् समावर्तन गरिदिने। ओम भद्रं कृत पद्म कृतान ब्रह्माञ्जन्य बृहस्पति जन्य देवीन देव मनावे सुविधा कामेश्वर चोदाम तेने वासु सतन सदस्य जितवा मनुजात मनुयुज दशकर वैष्णव तेन पाम दिवे स्वाहा। गोदान कर्म कावताञ्जने शिरसु ओम विवाह कर्म ओम भगे भगवान भगवान श्याम तन्त्वा भगव ज्योतिष ओम भगवता भवेय अग्नि प्रार्थना। ओम ऋतवान विष्णु से जुति काचरा संगर्मी मयु उपयाम कृत विष्णु विश्वनारायण वा विश्व निशुद्धि विश्वराजयकम उपनाम विष्णु जातु विश्व विश्व विश्वानरुते सूर्यन उपयाम कृत विष्णु विश्वनारायण वा विश्वानरुण जातु परावत अग्नि विष्णु उपयाम कृत विष्णु विश्वनारायण वा ओम अग्निमर्धा दिव कुमार ल्याएर राख्नु। हरि ओम अग्निमर्धा दिव कौकुति दिवायम बागुन जागुसी
त्यसैबाट सल्काइदिनु त्यो पनि।
रेता गुसी अग्नि प्रार्थना।
बाल्यौ।
यहाँको दियो पनि बुवा, यहाँको दियो नि सल्काउनु रे।
मिलाएर राखेर
यहाँको दियो पनि सल्काइदिनु रे बुवा। अनि
पानीको आह्वान, पानीले आह्वान गर्नु।
बुवा उता गुरुले के भन्नुहुन्छ सुन्नु त।
हो आह्वान गर्ने, नमस्कार गर्नु। ओम आवाहय
त्यो दियो नि सल्काउनु भने होइन।
बढ्दै गई स्थापित गर्दै जाने।
त्यो मसिनो मसिनो केटाहरू हालिदिउँ, सल्किन्छ।
अभिखाविदेम ब्रह्माजी बनाएर राख्नु भएको छ। ओम महाब्रह्म ब्राह्मण ब्रह्मचर्य जायते मार्गे राजेन माधो जाल बडा नाना सुष्ट जातम निकाम निकामिन प्रजन परिखुत फल न प्रदाम जगसन कल्पताम ब्रह्मणे नम भएको हो। आसन पनि गर्नु पर्यो। ओम यजमानसनम ओम अग्नि
हेलो साथीहरू, यहाँ चाहिँ हाम्रो चौरासीको लागि यो 84वटा घडा सजाउँदै हुनुहुन्छ दिदीहरूले। यहाँ चाहिँ 84वटा घडा हो यो चाहिँ।
हामी एउटाले पानी राख्दै,
एउटा दिदी यहाँ पानी राख्दै हुनुहुन्छ, एकजना दिदी सिँगार्दै हुनुहुन्छ। अनि यता अब यो पानी यो बान्ने पनि हो त्यसमा।
बान्ने हो नानी, सबैमा बान्नुपर्छ।
अब म त्यो बान्छु अब। दिदी दिदी कान्छी दिदी।
खाली भएको बोरा होला नि।
हेलो साथीहरू, स्पेसल काम हुँदैछ, ध्वजा काट्ने काम। के के चाहिँ हुँदो रहेछ काम भन्ने कुरो बल्ल बल्ल थाहा पाउँदैछौँ हामी।
स्पेसल छ यहाँ घडा।
अहिले बत्ती भिजाउने, घडा सिँगार्ने,
बोगटी राख्न पर्यो नाङ्नामा चामल हाल्नु।
दिदी समिना दिदी यत्रो हुन्छ हेर्नु त।
यहाँबाट उर्लु है। त्यत्रो मोटो त हुँदैन।
होइन क्या, यो लामो
ए लामो हुन्छ हुन्छ, कहिले काहीँ बिर्सेर झुकेर गयो भने अनि माथि पनि टक्क टक्क लगाइदिनु हो। माथि त अब यत्रो छ नि, ठिक छ त्यसो।
दुबो हो, दुबई त्यसैको त मालाउने हो।
कतिवटा चाहिँदैछ यो?
मोटो मोटो क्या दुबो।
यसरी मालाउने।
चौरासी घरै हिँड्ने।
ओहो, माला भन्दा सुको होला त्यो भाइले छाना लगाएर माला राखेको।
चौरासी। हिजो मिलाउनु भयो, पानीमा उभा राख्नु भनेको थियो माला।
दिदी उहाँ माथि। अब चाहिँ यहाँनिर
ए रामजी, यसमा अलिकति दाउरा हालिदियो है, आउने आँटो। हजुर दिदी, तँ ल्याएर त।
अब यसमा के राख्नु त घडा यहाँ? फुल राख्नु, सुपारी राख्नु, जे छ त्यही राख्नु।
माला माथिकालाई चाहिँ माला राख्नु। अब तपाईँ त्यहाँ छोडिदिनु, अब यहाँ के के राख्ने त्यो प्रतिमा पैसा राख्ने अथवा के राख्ने? अब त्यहाँको ध्यान त त्यहाँ राख्ने। तपाईँ त्यहीँ बसेर त्यहीँ सिकायो नि केही फरक पर्दैन।
त्यो दाउरा त्यसरी हालेको अलिक मिलेन।
कसरी गुरु?
यस्तो क्रस
क्रस गरेरै हाल्नुपर्छ क्या।
यस प्लस बनाएर हाल्नु पैसा जस्तो भयो।
पैसा
पैसा सुपारी
नभए केही भएको चढाइदिनु।
नभए लामो लामो बनाइदिनु।
यो सामान उहाँ राख्ने, म यति कपाल समेर राख्छु। अनि यो 84 नै बिचेका नैवेद्य चाहिँदैन?
नैवेद्य फलफुल ल्याउनु।
हजुर,
अङ्गुरहरू ल्याउनु त।
अङ्गुरका गेडा ल्याउनु न, यहाँ अङ्गुरका गेडा हाल्नु।
गेडा किन एकै ठाउँ ल्याएर?
एउटा टपरीमा ल्याएर राख्ने,
एकै ठाउँ ल्याएर एकै ठाउँ सबै
एउटा टपरीमा ल्याइदिन्छु।
हुन्छ हुन्छ हुन्छ, हो त्यसरी राखौँ न। अङ्गुर ल्याउँ, त्यसलाई हुने अङ्गुर।
यो चाहिँ 84को विधि हुँदैछ अहिले चाहिँ यहाँ।
84 विधान हो यो।
हजुर, अलिकति भनिदिनु न गुरु, यो के के गर्नुपर्छ थोरै।
ल, आजको कार्यक्रममा अग्निको पूजा भनेको एकी पुरुष चतुर्थीको कार्यक्रम छ।
हजुर।
यहाँ शिवरुद्रीको कार्यक्रम छ, यहाँ मातृका पूजाको कार्यक्रम छ, यता नवग्रह पूजाको कार्यक्रम छ, यी 84 घडाहरूको पूजा छ, यहाँ 84 सिद्धहरूको पूजा, अनि 1080 चन्द्रमाको स्थापित छ यहाँ।
1080 चन्द्रमा।
1080 चन्द्रमा 16 कलायुक्त रहेका यी 1080 चन्द्रमाको यहाँ पूजा छ। उहाँ तोला पुरुषको पूजा छ, उहाँ तोलादानमा।
हजुर।
आजको कार्यक्रम यसरी अगाडि बढ्दैछ।
हस्, धन्यवाद।
सबैलाई
पैसो अलिकति पुगेन कि है रामजी?
हेलो साथीहरू, हाम्रो हजुरबा यहाँ माथि बस्नुभएछ। हजुरबा के खानुभयो? चिया खानु भन।
पानी खाने
तातो पानी ल्याइदिउँ। तातो पानी ल्याइदिउँ त। ल, तातो पानी लिएर आइदिन्छु। हजुरबा तातो पानी खानुहुन्छ? चिया ल्याइदिउँ कि तातो पानी? त तातो पानी। ल, म तातो हस् हस्, ल ल, मामालाई ल्याइदिन्छु। हस्।
लोटाउनु भनेको यही होइन?
ल, अब यता तोलादानको सुरु भयो। अरू त केही थिएन, यहाँ कुकुरले जात्रा गरिछन् हिजोदेखि।
जनावर अब के गर्नु, माया गरेर आएको हो, माया नगरेदेखि आउने नि त, पछि आएर नाच्ने।
यहाँ मेरो काम अब म यहाँ भिडियो खिच्न एक मिनट पनि मिस गर्न सक्दिनँ बेबीहरू। म हाम्रो हजुरबुवा मामा नै आउनुभयो यता, माइजूहरू मामाहरू हिरोवाला भाइ बहिनीहरू यिनीहरू।
यसलाई खुल्ला गरौँ, यसलाई बराबर ब्यालेन्स बनाउँ, ब्यालेन्स बराबर बनाउँ। अब यसमा सुन्नु, यहाँ आउनु, यसलाई पहिला ब्यालेन्स बनाएपछि यसको तल यता 12 यता 12 गोबर पैसा दुबो।
पहिला यसलाई ब्यालेन्समा ल्याउनु,
यसलाई चौतारो यो तराजु पहिला ब्यालेन्स,
यसलाई ब्यालेन्समा ल्याउनु पर्यो।
यसलाई बराबर, यो दुवै चाहिँ बराबर कति हुन्छ बराबर अरू मिल्दैन।
त्यहाँ हिजो एउटा हालेको थियो क्या बराबरी बनाउनलाई, ऊ त्यो बाकालाई हालेको थियो अर्को कमको रातो टिका मात्रै छ, कालो छैन क्या। यहाँ दुईटी मुछीहरू चाहिँ यहाँ खेल्दैछन् आफ्नै धुनमा। ल ठिक छ अहिले, ल एकदम ठिक छ अहिले।
डुबुले यहीँ बनाउनु, तलै बनाउनु, ठ्याक्कै टक्क साट्नु समय हुन्छ। एक एकवटा झुन्डेर साध्य हुँदैन।
होइन, यो त अन्तिममा जोखिने होइन र भने
त्यहाँ भोलि कपडा नपडा बाँकी बसेको हो। खाल्टो पनि के गर्नु, फ्याँक्ने हो।
अलि टाढा भयो पुग्दैन यहाँ, अलि वरै बिचमा एउटा राख्नु।
आधी दुईटालाई पुग्छ होला होइन, टुक्रै चौगटी मात्रै हो।
ए अहिले पछि पैसा टाँसिनु हुन्छ, पैसा त पछि टाँसिनु हुन्छ।
पुग्छ, पुग्छ होइन, पुग्छ।
हो दुईटा यहाँनिर हो,
ल हेर यी दुईटीको नाटक। टिका लाउनु हुँदैन भनेको त पहिले लगाइसके हौ। अनि कसैले रोक्न छेक्न सक्छ? सक्दैन है। मुसाहरू देउता भगवानहरू हुन् यी दुईटी, देउता भगवानहरू हुन्। ल हेर, टिकी टिकी लगाइदिएको, ल हेर ठ्याक्कै जुम्ल्याए जस्तै छन्।
यसमा जौतिर छ, यहाँ जौतिर छ। उतै राख्दिनु त्यो जौतिर।
यस्तो मजाले यसरी टिका लाएर दुबो राखेर गोबर राखेर यस्तो गर्नुपर्ने चाहिँ हाम्रो दिदी टिका लाउनु चाहिँ, टिका लाउँदै हुनुहुन्छ त
गोबर त्यो कपडा गोबर
दिदी पछाडि टिका लाग्ला टाउकोमा।
यो हल्लिँदाखेरि चाहिँ लाग्नु
ल यहाँनिर
ल साथीहरू, यहाँनिर बत्ती भिजाउन लाग्नु भएको छ हाम्रो यहाँ दिदीहरू सबजना मिलेर बत्ती भिजाउँदै हुनुहुन्छ। यता पूजाको त्यो चौरासी पूजा भइरहेको छ। यता आउने मान्छे आउने जाने भइरहेको छ। आउने जाने मान्छेहरू सबजना, यहाँ जोख्नी सब रेडी छ। बत्ती भिजाउने काममै व्यस्त हुनुहुन्छ अझै पनि यहाँ दिदीहरू। घर झिलिमिली भएको छ पूजाको। पाहुनाहरू आउने जाने आउने क्रम जारी छ, जाने त अलि भएन, अब प्रायः बेलुका जागराम गर्ने भएको भएर सबजना बस्नुहुन्छ साथीहरू आज।
आशिकाजी हेलो, यता हेरिदिनुहोस् न यसो, मेरो भ्लगमा नि नजर देखाइदिनुहोस्। कोही कोही मान्छेहरू बेहोस भइहाल्छन् कि। आज मलाई मेकअप गरिदिनु भएको उहाँले नै हो, एकदम राम्रो मेकअप गरिदिनु भएको छ। कता टाढै? ल कस्ता राम्रा राम्रा भएर हिँडिछन्। अब यहाँ चाहिँ म चाहिँ विशेष गरी चाहिँ यहाँ आएको छु किनभने यहाँ चाहिँ हाम्रो हजुरबालाई भरे डोलीमा हालेर गाउँ घुमाउनु पर्छ अरे। अनि त्यो डोली बनाउने कार्यक्रम हुँदैछ यहाँ। अनि यहाँ चाहिँ डोली बनाउने हो। अनि यहाँ तल चाहिँ खाना खाने ठाउँ हो। यता तल चाहिँ, यहाँ तल चाहिँ रोटी बेलेर रोटी पकाएर अनि सबै यहाँ खाना खाने, पुरी बनाउने, रोटी पकाउने, यता तल हो पकाउने चाहिँ उयो छानामुनि। अनि यता चाहिँ बेल्ने सबै गर्ने होइन। त्यही भएर यहाँ चाहिँ अब डोली बनाउनको लागि पुरा काठ काटेर रेडी गर्दै हुनुहुन्छ। यता हाम्रो घरमा चाहिँ यति आउनु भएको छ। अहिले चाहिँ धेरैजना मान्छेहरू चाहिँ आउनु भएको छैन, अहिले चाहिँ ठिकै आउनु भएको छ। धेरै चाहिँ अब बेलुकाखेरि। नमस्कार, सन्चै हुनुहुन्छ? अनि यता अब हाम्रो चाहिँ अब यहाँ कति बेर हुन्छ चौरासीको चाहिँ हुँदैछ अहिले विधि, तोलादानको विधि चाहिँ बाँकी छ। सबैजना आउनु भएको छ, कोही गफ लाउँदै हुनुहुन्छ, कोही राजनीतिक बहस गर्दै हुनुहुन्छ, कोही टोली बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रो आमाहरूको टोली है उहाँ चाहिँ। ल सबैजना हाम्रो सापकोटाका आमाहरू, उहाँहरू अहिले सापकोटामा अलिअलि मान्छे बाँकी हुनुहुन्छ, त्यही मध्ये हाम्रो आमाहरू पर्नुहुन्छ। अनि यता चाहिँ हाम्रो बुबाहरूको मामा दाईहरूको ग्रुप हो यो चाहिँ। ल यहाँ सबैजना यता चाहिँ ल यता यो चाहिँ हाम्रो चौरासीको विधि हुँदैछ। अनि यता अरू पनि आएर बस्नुभएछ, टन्नै बस्नुभएको छ। ल ल ल ल ल ल।
यता यो चाहिँ छलेर हिँड्छु भनेर आएको, यताको काँडाले गर्दा अल्छी क्या। यता पनि रहेछ, त्यो चाहिँ हेर्दै हेरिनँ। सारी गाइजहरू मेरो सारी अल्झेर सबै सारी बर्बाद भयो उसमा। ल ल मलाई पनि दिनु। ठिक छ दिदी, सन्चै हुनुहुन्छ दर्शन? खोइ मलाई फुलपाती, फुलपाती मलाई नि पाती दिनु।
ल दिनुहोस् है पाती।
ए नमस्कार। हेलो, कस्तो हुँदैछ पूजा? यहाँ हाम्रो सबैजना दिदीहरू बस्नुभएछ है ऊ पर। ल हाम्रो जेठी दिदी, माइली दिदी, कान्छी दिदी, कविता दिदी, लक्ष्मी दिदी, राधिका दिदी, हाम्रो ठुलो बुवा है कमल ठुलो बुवा, यता हाम्रो माथि मित हजुरआमा फुपू नि हुनुहुन्छ, यता हजुरबुवा सबैजना, यता सावित्री दिदी, साइली दिदी पनि त्यता लुक्नु भएछ, यहीँ सावित्री दिदी यता हुनुहुन्छ। भाइ बिचरा मेरो भाइ काम गरेको गरेछ, आज ऊ दाउरा लिएर आउँदैछ, लुगा पनि राम्रो लाउन पाएन आज मेरो भाइले, काम गर्नु मात्र भ्याइ नभएछ उसलाई।
उता किचनतिर हेर्नु पर्यो।
आजको मुख्य काम गर्ने पात्र चाहिँ उहाँ हो है। हामी चाहिँ नाच्न र गीत गाउन र राम्रो राम्रो लुगा लाउन मात्र आएका हौँ।
अब त्यति हाल्नु, त्यति
एउटा पुस्ता यहाँ हुनुहुन्छ, दुई पुस्ता उहाँ हुनुहुन्छ। अरू भन्दा पनि म त अलि डोलीमा हालेर कुदाउँदाखेरिको हेर्नुपर्छ।
यो भिडियो मलाई पठाइदियो, पठाइदियो है पछि।
सबै हेर्ने युट्युबमा आउने हजुर, भिडियो कसैलाई पनि जाँदैन, मेरो युट्युबमा हेर्नुपर्छ। ए गाइजहरू होइन भन्नु त मेरो युट्युब कसले हेरिदिन्छ, मैले सबैलाई पर्सनल भिडियो पठाएपछि।
म नि हाल्छु फेसबुकमा पठाएँ कल्पना।
सेयर गर्ने हो क्या, युट्युबमा जाने अनि त्यो भिडियो सेयर गर्ने,
ऊ हजुर अगाडि छ।
अनि सबैले हेर्छन्। यत्रो घरमा यति धेरैजना हुनुहुँदो रहेछ, मिसको यस्तो यस्तो भएछ भनेर सबैको साथीहरूले पनि हेऱ्यो भने मलाई पनि ओहो प्राउड फिल हुन्छ अरे क्या। यहाँ चाहिँ यो मूल लाखबत्ती, मुख्य लाखबत्ती यो चाहिँ, अनि यो चाहिँ अर्को सहायक लाखबत्तीहरू, लाखबत्ती पनि यस्तो मजाले बनाइयो। अनि अब
सावित्री 10 जनाको सामान ल्याउने रे के कहाँ छ?
यता हेर्नु त दुवैजना, भिडियो त खतरा फोटो हानिसके ल। खोइ त दुर्गा दिदी चाहिँ कहाँ हराउनु हुँदो रहेछ? दुर्गा दिदी बोलाउनु न एउटा फोटो यहाँ यसो यो लाखबत्ती राखेपछि खिचौँ। छुट्याछन् भन्नुहुन्छ फेरि दुर्गा दिदीले। दिदी आउनु भएको छ लु, यहाँ बस्नु न, खिचौँ फोटो एउटा भनेको। ल जेठी माइली साइली कान्छी गएर बस्नु त। ल हाम्रा घरका जेठी माइली साइली काइली कान्छी फुपू कसले खिचिदिन्छ? ए मैना दिदी म जान्छु, एउटा फोटो खिचिदिनु न। ए सबैजनाहरू भयो भयो भयो, एउटा खिच्यो। यसमा चाहिँ मम्मी कता जानुभएछ, मम्मी इन्क्लुड हुनुहुन्न, अनि मनी त्यसले चाहिँ यहाँ यता आउन मिल्दैन उसको अब अहिले कारणवश, त्यो कारणले हामी चाहिँ यति उपलब्ध भए अनुसारका फोटो खिच्यौँ साथीहरू। अब चाहिँ म लागेँ। यहाँ चाहिँ के हुँदैछ हेरौँ है त। यहाँ चाहिँ फेरि दुनामा चामल भरिँदैछ यहाँ।
24 दुना मारे। यो चाहिँ के को लागि?
खै के के हो, के को लागि हो? चौरासीकै होला हो।
तोलादानको लागि 24 दुना चाहिन्छ अरे, त्यही भएर 24 दुना चामल रेडी हुँदैछ यहाँ चाहिँ हाम्रो गुरुजीले भन्नुभएको है। ल यो बत्ती चाहिँ यहाँ लाप्ती लाग्ला के होला दिदी? यो बत्ती त्यता राख्नु न, यहाँ केही लाप्ती साथी लाग्ला फेरि। ल यहाँ 12 12 24वटा चाहिने रे, अनि गुरुले चाहिँ 6 6वटा बनाउनु भएको छ, फेरि 6 6वटा बनाउँदै हुनुहुन्छ। यता अब सबै थोक रेडी हुँदैछ। पूजा हेर्दा हेर्दै झन् झन् भव्य हुँदैछ। सबैजना हाम्रो आफन्तजनहरू भक्तजनहरू आउँदै हुनुहुन्छ। यता तिलभोरी लस्करे बस्नु भएको छ। माथि चाहिँ डोली बनाउने पनि भइराखेको छ। अब डोलीलाई चाहिँ म हजुरहरूलाई एकैचोटि बनिसकेपछि चाहिँ त्यो लाने बेलामै त्यसको स्वागत गर्दा राम्रो होला जस्तो लाग्यो होइन। त्यही भएर डोली आयो, डोली ट्यान डोली आयो है। ल डोली आयो, ल डोली आयो, डोली, ल यो डोली आयो, डोली डोली। अनि अट्नुहुन्छ त हजुरबा यसमा? ल दिदीहरूले फाइनली डोली लिएर आउनु भयो। ल यहाँ एउटी फेरि गुरुलाई हेल्प गर्दैछु नि हाम्री बुइनी। बुइनी गुरुलाई हेल्प गर्दा कस्तो अनुभव भएछ थाहा छैन? बिस्तारै देऊ, नपोखिने गरी देऊ। हेलो गाइजहरू, यहाँ हेर्नु है, यत्रो ठाउँ बनाइदिएको छ खानालाई। यहाँ यति धेरै ठाउँ छ, मान्छेहरूको चोइस कस्तो हुन्छ क्या, चोइस। यस्तो ठाउँमा आएर खान थाल्नुभएछ उहाँहरू, कसैले नदेखोस् भनेर खान थाल्नु भएको म झन्। ल ल त्यसो भए बनाउने मान्छेलाई चाहिँ धन्यवाद दिनु पर्यो है। ल कस्तो हुँदैछ त खाना खाँदाखेरि कस्तो हुँदैछ बेबीहरू?
बनाउने
खाना खाँदा कस्तो हुन्छ कि त्यस्तै हुँदैछ।
है त तिमीहरूलाई कस्तो हुँदैछ त खाना खाँदा? यहाँ दुईजना खाना यता यिनीहरूको त अनुहारै देखिएन यार, कति निहुरेका हुन् तिमीहरू, धेरै ठुला भएछ भाइहरू। यिनीहरूको अनुहार,
पर्दैन र अनि त्यसो भए
म त तिमीहरूको फोटो यहाँ गइ गइकन खिच्छु हेर, यस्तो मजा आइछ यहाँबाट। ओहो यहाँबाट पो स्वाद ठ्याक्कै बेमा जाँदा जाँदाखेरि गए जस्तै देखिन्छ यार।
पुरी चाहिँ मिठो लागेन क्या।
पुरी अँ म अहिले खान्छु।
खाने हो?
आशा यता हेर, यस्तो मजाले खान थालेछन् कि। ल अब हामी चाहिँ अहिले 6 बजीतिर खान्छौँ साथीहरू, अहिले चाहिँ खाँदैनौँ। ल हाम्रो घरै यो चाहिँ आज पूजाको दिनको, यता चाहिँ पकाउने ठाउँ, त्यता पूजा, अनि यहाँ खाने ठाउँ कहीँ नभएर यहाँ आएर खान थाल्नुभएको गाइजहरू हो उहाँहरू चाहिँ। ल बाई बाई गाइजहरू।